त सुध्रिला कि सुध्रिला कि जस्तो लाग्छ, पछि फेरि उध्रेर जान्छ।
उध्रेर अब त सुध्रियो छोरो भन्छौँ, एक दुई दिन खाँदैन, सुध्रियो सुध्रियो भने फेरि हुन त यो यथार्थमै हो,
उध्रिनु उध्रिहाल्यो।
होइन। अह अह
हुन त सुध्रिन्छन्, एक न एक दिन सुध्रिएला, त्यस्तै सुध्रिँदै बिग्रिँदै सुध्रिँदै बिग्रिँदै गर्दा एक दिन सुध्रिएला।
छोराछोरी बिग्रिँदा बाबुआमालाई पनि गाल आउँछ अरे के।
टेन्सन हुन्छ नि, बाबुआमालाई धेरै गाल आउँछ नि, कस्तो छोरो जन्माएछ, कस्तो छोरो रहेछ, धेरै त बाबुआमालाई गाल आउँछ नि।
अह अह
अब मलाई त माया त सीताकै लाग्छ नि।
अह
हामीले त्यस्तो सासूले मैले गाली गर्दा जगतेले त्यस्तो हरकत देखाउँदाखेरि पनि सीताले बिचरा हामीलाई माया गर्छ सासू भने सीताकै, जसले आफूलाई माया गर्छ त्यसको माया त अवश्य लागिहाल्छ नि, सीताकै माया लाग्छ, त्यसो के माया लाग्छ के? आफूले सीतालाई झ्याइँ झ्याइँ बाजा बजाएर ल्याएको, त्यो जगतेले जाँडा लिएर अनि।
ल्याएको होइन तपाईँलाई।
त्यो दुईजनाको नाम भन्नुभन्दा बुढो माया लाग्छ भने उत्तर सही हो नि त। किन बेगार छैन झ्याइ झ्याइ बाजा बजार ल्या भन्नु पऱ्यो। सीताको माया लाग्छ नि। एक त जगतेको अनुहारै नराम्रो, त्यसमा क्यारेक्टरै खतम। त्यो बिचरा सीताको एउटा त्यो बोली नै मिठो आँखाबाट आमा तपाईँले पिर लिनु पर्दैन भनेको त्यो भन्ने शब्दको कति आनन्द।
ए अह
बुहारी नै बुहारीलाई बरु माया गर्न जाने भने छोरा त्यसै आफ्नो हुन्छ।
अह बुहारीको बारेमा तपाईँले केही भन्नु मन लाग्यो भने चाहिँ, जस्तो बुहारीको जुन बुहारी भन्ने शब्द छ नि, त्यो शब्दलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ? बुहारी शब्द के हो तपाईँको नजरमा चाहिँ?
शब्द मात्रै बुहारी भन्यो। अहिलेको जमाना बुहारीसँग सासू मिलेन भने कुनै घर पनि चल्दैन।
एकदम
ससुरसँग बरु नमिल्यो भन्छ, छोरोसँग बरु नमिल्यो भन्छ, सासू आमा र बुहारीको जब त्यो घरमा ट्युनिङ हुन्छ नि, त्यो घर भयङ्कर राम्रो हुन्छ।
नमस्ते सम्पूर्ण मिडियालाई,
नमस्ते सबैलाई, सम्पूर्ण मिडिया साथीभाइ बहिनीहरू को को हुनुहुन्छ सबैलाई नमस्कार।
सबैलाई नमस्ते।
अनि नाति नातिनाहरूलाई
नाति नातिना
नाति नातिनी, हाम्रो लागि त नातिनी नै हो, भाइलाई पनि मेरो नमस्ते।
अनि मेरो बहिनीलाई पनि नमस्ते, नमस्कार।
श्रीमतीलाई नमस्ते।
नमस्ते गर्नुपर्छ नि अहिलेको
सबैलाई नमस्कार।
हो एकदमै।
समयमा।
अहिले त श्रीमतीहरूलाई ढोग्दा पनि फरक पर्दैन, ढोग्दा के हुन्छ त्यो के बिग्रिन्छ
कतिपयले त ढोगिराख्नु भएको पनि हुन्छ होइन।
अहिले चलनै आएछ नि, श्रीमतीलाई पनि ठोक्नु।
ढोग्दा।
ओके, अब सीता सिरियल यो एक वर्ष भयो, पुरा भयो, कसरी सम्झिनुहुन्छ यो टिमलाई?
यो टिमलाई त हामी अति नै खुसीका साथ सम्झिन्छौँ, माया गर्छौँ। जे होस् नपत्याउँदा नपत्याउँदै छोटो समयमा उत्कृष्ट सफलता भयो,
उत्कृष्ट, छोटो समयमा उत्कृष्ट सफलता
उत्कृष्ट।
शब्द चिप्लिन प्राप्त गरेको होइन, एकदमै खुसी लागेको छ।
प्राप्त गरेको सीता सिरियलको
आफू पनि त्यसमा सासू बन्न पाउँदा झन् धेरै खुसी लागेको छ।
सीताको सासु
सीताको सासू।
मलाई चाहिँ ससुरा बन्नु पाउँदा खुसी लागेको छ।
खुसी लागेको छ होइन?
उसलाई सासू बन्नु पाउँछ हाम्रो बहिनीलाई।
उहाँले चाहिँ सम्झिनु भयो हजुर?
त्यही हो, अब एकदम खुसी लागेको छ। अब मैले अघि पनि भनेँ नि, 51 भागसम्म जाला कि जस्तो लाग्थ्यो, 52 भागै पुगेछ।
पुग्यो। आहा,
अब अर्को हप्ता 53 भाग पनि होला जस्तो छ।
यो एक वर्ष ओहो कसरी बित्यो भन्ने लागेको छ कि छैन यहाँहरूलाई?
त्यो कसरी बित्यो होइन, कसरी चाँडै त्यो समय हामीले सुटिङ गरेर बितायौँ भने हामीलाई पनि थाहा छैन।
थाहा छैन है।
त्यस्तो इजी के हाम्रो जाँदा 4-5 दिन बस्नुपर्छ। त्यो बस्दाखेरि सबैजना छुट्टिएर बसेको परिवार एउटा गाउँमा आएर भेटिन्छ नि, सधैँ दसैँ दसैँ भए जस्तो, टिका मात्र लाउँदैन नभए सधैँ दसैँ जस्तो, त्यति मजा आउँछ हाम्रो। छोरी हुन्छ, बुहारी हुन्छ, परिवार हुन्छ, छोरासँगै इष्टमित्रहरू भेट्न आउँदाखेरि हामीलाई चाहिँ त्यो खासै टाइम एकदमै दुःख कष्ट भन्ने चाहिँ आनन्द छ।
आहा, दर्शकहरूले छ नि अब हजुरलाई छुच्ची सासु भन्नुहुन्छ कि होइन, बाटोतिर हिँडिरहँदा चाहिँ तपाईँले बुहारीलाई किन माया गर्नु, अहिले पो बल्ल माया गर्नु थाल्नु भएको छ, जगतले कान्छी श्रीमती लिएर आउनुभयो होइन, बाटोमा आफू कतै हिँडिरहँदाखेरि चाहिँ त्यो दर्शकहरूको कस्तो खालको प्रतिक्रिया पाउनुहुन्छ? तपाईँ कस्तो सीतालाई कस्तो हेला गर्नुहुन्छ, कस्तो छुच्ची हुनुहुन्छ हजुर, कस्तो छुच्ची सासु हो भन्ने खालका कुराहरू आउँछन् कि आउनुहुन्न?
त्यो त आइहाल्छ नि, जस्तो रोल गर्यो त्यस्तो कस्तो छुच्ची गर्नुभएको भन्छन्। तर मलाई प्रायले चाहिँ नि छुच्ची भन्दा पनि कमेन्टहरूमा चाहिँ लेखेको हुन्छ छुच्ची सासू कति सीतालाई गाली गरिरह्यो भने, तर यथार्थमा म हिँड्दा चाहिँ नि सीताको सासू भनेर एक्साइटेड हुन्छन् के मान्छेहरू, त्यस्तो छ।
सीताको सासु भनेर एक्साइटेड हुनुहुन्छ
सोमबहादुरको बुढी भनेर कहिल्यै भन्दैन अनि कहाँबाट एक्साइटेड हुन्छ।
है? कस्तो गाह्रो क्या तपाईँलाई हेर्नु न, आफ्नो श्रीमती
न मलाई रमाको बुढा भनेर चिन्छ होइन, मलाई चिन्दाखेरि नि सीताको ससुरो, जगते जड्याएको बाउ भनेर चिन्नुपर्ने, उहाँको पनि त्यस्तै रहेछ नि त।
ससुरो बाउ, अब त्यो छोरा जस्तो दर्शकहरूले भन्नुहुन्छ कि जगती कहिले सुध्रिने, अब त सुधार्नु पर्यो, खालि अब रक्सी खाने श्रीमती कुट्ने भन्ने त्यो धेरै कमेन्टहरू आउँछन् कि अब चाहिँ छोरा सुध्रे हुन्थ्यो भन्ने लाग्दैन यहाँहरूलाई?
मलाई त सुध्रिला कि सुध्रिला कि जस्तो लाग्छ, पछि फेरि उध्रेर जान्छ। उध्रिनु
उध्रेर अब त सुध्रियो छोरो भन्छौँ, एक दुई दिन खाँदैन, सुध्रियो सुध्रियो भने फेरि हुन त यो यथार्थमै हो,
उध्रिहाल्यो।
होइन।
हुन त सुध्रिन्छन्, एक न एक दिन सुध्रिएला, त्यस्तै सुध्रिँदै बिग्रिँदै सुध्रिँदै बिग्रिँदै गर्दा एक दिन सुध्रिएला।
छोराछोरी बिग्रिँदा बाबुआमालाई पनि गाल आउँछ अरे के।
टेन्सन हुन्छ नि, बाबुआमालाई धेरै गाल आउँछ नि, कस्तो छोरो जन्माएछ, कस्तो छोरो रहेछ, धेरै त बाबुआमालाई गाल आउँछ नि।
अहिले चाहिँ तपाईँले सीतालाई माया गर्न थाल्नु भएको छ जब कान्छी बुहारी ल्याएदेखि होइन?
ल्याएदेखि।
अब यो माया बाँडिन्छ अरे कि जेठी श्रीमती कि कान्छी, ए सरी जेठी बुहारी कि कान्छी बुहारी भन्ने हुन्छ, यो अलिकति बढी माया चाहिँ कसको लाग्दो रहेछ?
अब मलाई त माया त सीताकै लाग्छ नि। हामीले त्यस्तो सासूले मैले गाली गर्दा जगतले त्यस्तो हरकत देखाउँदाखेरि पनि सीताले बिचरा हामीलाई माया गर्छ सासू भने सीताकै, जसले आफूलाई माया गर्छ त्यसको माया त अवश्य लागिहाल्छ नि, सीताकै माया लाग्छ। त्यसो के माया लाग्छ के? आफूले सीतालाई झ्याइँ झ्याइँ बाजा बजाएर ल्याएको, त्यो जगतेले जाँडा लिएर अनि
ल्याएको होइन तपाईँलाई?
त्यो दुईजनाको नाम भन्नुभन्दा बुढो माया लाग्छ भने उत्तर सही रहन्थ्यो। किन बेगार छैन झ्याइ झ्याइ बाजा बजार ल्या भन्नु पऱ्यो। म अहिलेसम्म यत्रो प्रश्न गरेँ बुढोको माया लाग्छ भने एक शब्द भनेको छैन।
कस्तो चित्त दुख्छ क्या अन्न दाइ,
चित्त दुख्छ नि, त्यस्तो दुईजना बुहारीलाई माया लाग्ने, ऊ पनि गाली गरेको छ मलाई त दुईजनै बुहारी माया लाग्छ, मलाई त मेरो बुढाको माया लाग्छ भन्दै हुन्थ्यो नि त।
बुढाको माया भने त लागिहाल्छ नि,
लागिहाल्छ नि।
बल्ल पहिलोचोटि भनेको।
छोराछोरी भएपछि त्यो नेचुरल कुरा हो, छोराछोरीको बढी माया लाग्छ अरे के। झन् त्यही माथि बिग्रेको छोरा होइन, त्यस्तो छोरालाई स्वीकारेर सुधार्छु कि भनेर बसेकी सीताको माया नलागे तपाईँको लाग्छ त?
होइन, एउटा कुरा चाहिँ मलाई पनि आउँछ, छोरो जतिसुकै बिग्रे पनि नि त्यत्रो महा बिग्रेको छ क्या, बाउलाई आमालाई पनि मनमा छोरोप्रतिको माया चाहिँ बाँकी रहिरहने, बाउलाई पनि हुने। कतिचोटि त फिल्ममा आयो नभए पनि हुन्छ भने पनि पछि उसको दुःख पीडा देख्यो भने एकदमै मनमा एउटा पीडा चाहिँ बोध हुँदो रहेछ। त्यो चाहिँ आमा बाउ भनेका, त्यही भएर बाउ आमाको माया छोराछोरीमाथि।
छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामा
छोरछोरीको माया ढुङ्गामा। अब एकदमै तपाईँलाई चाहिँ श्रीमतीको माया कति लाग्छ नि?
कसको
कुनै
श्रीमतीको, उहाँको
कुन चाहिँ यहाँ कि घरको? उहाँमा त एकदमै अब मेरो त साथी बहिनी जे भने एकदम उहाँ जतिको आनन्द, उहाँसँग बस्दाखेरि जस्तो आनन्द मलाई जिस्काइराख्छु म
माया गर्नुहुन्छ
कतिको
फेरि
हामीलाई के।
कम्फोर्टेबल हुन्छ तपाईँले उहाँसँग काम गर्न पाउँदा?
उहाँसँग। उहाँलाई मैले चिनेकै 50 वर्ष भइसक्यो, चिनेको मात्रै, सानो
है, चिनेकै 50 वर्ष भइसक्नु भने चाहिँ उमेर कति भएछ हजुरको?
होइन। उहाँको कति त थाहा छैन, म 64 भएँ, उहाँभन्दा 4 वर्ष कान्छी भन्थ्यो, कति हो थाहा छैन मलाई,
म 62 भएँ,
है,
उमेर चाहिँ कति थाहा छैन।
म 58 59 61 61
कति 58 भनेको 3 वर्ष उनलाई चाहिँ ए 61 मिल्यो नि त।
61 वर्ष भयो।
ए तर देखिनु न हजुर 64 वर्ष भइसक्नु भयो है।
उहाँसँग भएँ म। अब ऊ बच्चामा देखे मान्छे, उहाँलाई उहाँको त त्यो फरक र आएर झोला भिडेर फरक र त्यो निलो आकाशे रङको लुगा लगाएर हिँडेको देखेको मान्छे म।
साथी पनि हो यहाँ।
टोल सँगसँगै बहिनी कि हाम्रो टोलमा बहिनी, टोलको बहिनी होइन।
म उहाँको बहिनी मेरो साथी हो कि, म नन्दीमा पढेको नक्सालमा, अनि उहाँको घर नक्साल।
अनि त्यो सानैदेखि देखेको, फेरि उहाँसँग उहाँको अभिनयको कुरै के गर्नु, उहाँ एकजना भयो भने सबैजनालाई डायलग रिभर्स हुनलाई चाहिँ राम्रोसँग रिभर्स हुन्छ क्या, डायलगको त्यो कन्टिन्यू चाहिँ राम्रोसँग।
अब हामी सीता सिरियलको कुरा गरिरहँदाखेरि नि अलिकति त्यो दर्शकहरूलाई पनि त्यो सुटिङमा चाहिँ कस्तो माहौल बनिदिन्छ भन्ने कौतूहलता पनि हुन्छ क्या होइन? रमाइलो कतिको गर्नुहुन्छ, अब 4-5 दिनै बस्छौँ हामी भन्ने खालको कुरा गर्नुभयो नि त यहाँहरूले।
अब के
सुटिङमा यो 4-5 दिनसम्म बस्दा चाहिँ कतिको रमाइलो हुन्छ त्यो सुटिङको माहौल
असाध्यै रमाइलो हुन्छ। हामी त बोर भने त एक थोपा हुँदैन।
बोर हुन्छ त, म एकजना भएपछि बोर हुन्छ, म एकजना भएपछि बोर छैन त्यहाँ।
राजु दाईले पनि हँसाइराख्नुहुन्छ होइन, अनि हामी पनि सबैजना एउटा फ्यामिली जस्तै छौँ।
है?
त्यस्तो नभइकन त सक्सेसै हुँदैन नि त। हामी एउटा फ्यामिली छौँ। कोही बेला त पानी आएर डिस्टर्ब भएर 4-5 दिन होइन 7-8 दिन पनि भर्नुपर्छ।
फेरि
त्यति हुँदा नि हामीलाई हामी
के भनेर चाहिँ तपाईँले रमाइलो गर्नुहुन्छ?
एउटा फेरि कस्तो नि, अहिले जहाँनिर हाम्रो बहिनी बस्नु भएको छ नि, त्यो जुन चाहिँ जगतेको घर बनाएको छ त्यहाँ 3जना बहिनीहरू हुन्छ, बुहारीहरू, त्यो घरको 3जना बुहारी, त्यो घरै आफ्नो जस्तो बनाइसक्नुभयो। पूर्जा उहाँहरूको हातमा छ, घर उहाँको जस्तो भयो, त्यही भान्सा खान्छौँ। त्यो बहिनीहरूले ए बा आमा चिया खाने भनेर सोध्छ।
यति माया
अनि त्यहाँ जाँदाखेरि भने नि एकदम आफ्नो घरमा फिल हुन्छ हामीलाई, खासै त्यस्तो सीता लाग्दै लाग्दैन।
सुटिङ जस्तै लाग्दैन,
दाइ जस्तो तपाईँले चाहिँ सबभन्दा धेरै के कुराले चाहिँ इन्टरटेन दिनुहुन्छ त्यो सुटिङ?
म धेरै किसिमको अब जस्तो मैले त्यहाँ बोर भयो भने कहिले जोक बनिरहेको हुन्छु, कहिले यसो क्यारिकेचर गरिदिरहेको हुन्छु,
क्यारिकेचर गरिराख्नुहुन्छ।
कस्तो क्यारेक्टर गर्नु?
होइन जे गर्ने कुकुरै किन भन्नु पऱ्यो
कहिले कुकुर भुकेर तर्साइदिनुहुन्छ,
दाइ प्लिज सुनाऊ है, अब उहाँले भन्छ नि
भुकेर त
होइन।
सुन्नै पर्छ।
अब मलाई कुकुर
भुकेर सुनाइदिनु न कस्तो हुन्छ सुनाइ।
कुकुर बनाइदिनु भयो। ए
घर देखाउने, अनि म त्यो गरेँ,
विभिन्न खाले सबै हाम्रो सबै आर्टिस्टको क्यारिकेचर गर्नुहुन्छ।
अरू अरू दाइ अरू
म क्यारी
उहाँले आफ्नै श्रीमतीको गरिदिउँ।
जति भने पनि मान्ने होइन, खालि कुराको मात्रै छ भन्दै। अनि म चाहिँ त्यो सबैलाई त्यहाँ एकछिन बोर भएको टाइममा चाहिँ हामीले जे होस् त्यो गर्ने हो।
रमाइलो
खास अब यसमा त यो अझ क्यारेक्टर गर्ने कार्यक्रम पनि होइन, त्यही भएर उहाँलाई सोध्नुहोस् धेरै, मभन्दा मिठो बोल्न जाने, साह्रै मिठो।
होइन होइन, मलाई आउँदैन क्यारिकेचर।
तिखर
यो सीता टिमसँग चाहिँ यहाँ कसरी जोडिन पुग्नुभयो?
अब म हामीलाई खै हामीलाई छनौट गरेँ, मलाई अफर गर्नुभयो हाम्रो बालकृष्ण ओली भाइले, दिदी मैले यस्तो सिरियल बनाउन लाग्छु, तपाईँ गर्ने कि नगर्ने भन्नुभयो। अब हेरौँ भाइ के छ कसो छ, दिदीको समय भएन सोध्नुभयो। अहिले मैले धेरै ग्याप गरिराखेको छु, मैले एउटा हल्का रमाइलो त्यो गरिराखेको थिएँ, त्यो बल्छी धुर्वेको त्यो बिचमा काली आमा हराउनु भयो, म सानी आमा बनेर खेलिरहेको छु, के गर्ने त भने गर्नु न दिदी भन्नुभयो।
हाम्रो पल्ची धुर्वे
हो त बिचरा नयाँ मान्छेहरूलाई गरिदिउँ न त बिचरा भनेर म गरेको, आखिर सक्सेस भयो, राम्रो
है। आफूले गरिरहेको काम सक्सेस हुँदा आफूलाई खुसी पनि लाग्छ, कहिलेकाहीँ आफूले गरिरहेको काम अनसक्सेस हुँदा चाहिँ कतिको पीडा हुन्छ।
खुसी लाग्छ, धेरै खुसी लाग्छ नि। भयो नि त धेरै पीडा त हुन्छ, दुःख हुन्छ, भगवान्को कृपाले खै अहिलेसम्म त त्यस्तो भएको छैन, नहोस् पनि, जहाँ हात हालेछ त्यहाँ राम्रै भइरहेछ। मैले होइन
तपाईँलाई त छ नि अझै जिरे खोर्सानी के क्वाक्क मुखा हान्नुको जेठी श्रीमती होइन भनेर पनि धेरै दर्शकहरूले अहिले पनि तपाईँलाई सम्भवतः त्यही भनेर नोटिस गर्नुहुन्छ होला कि।
जिरे खोर्सानी बुढी अब कमेन्टमा कहिलेकाहीँ आउँछ मलाई, अब कमेन्टमा यसो हेऱ्यो प्वाक्क मुखा हान्नु जस्तो भन्ने,
यस्तो राम्रो एक्टिङ गरेर के भन्ने, मुहे टाढो जस्तो शिवहरदाले
अनि भोग लागेको आमा आफूलाई यहाँ कस्तो भोग लागिरहेछ भनेर नि कमेन्टमा लेखिरहेको हुन्छ। त्यो पनि त ऐतिहासिकै भयो होइन, त्यत्रो मन पराइदिनु भयो।
एकदमै एकदमै।
त्यति बेला त झन् सीमित सिरियल थियो, अहिले जस्तो धेरै थिएन, टेलिभिजनबाट आउने नै त्यही सीमित सिरियल थियो, त्यो मेरी बासै, तितो सत्य, जिरे खोर्सानी एनटिभीबाट आउने, त्यो त कहाँ बिर्सिन्छ र।
त्यति बेला एनटिभीमा होइन। कतिको मिस हुन्छ त्यो पलहरू के हुन्छ नि कहिलेकाहीँ त आफूलाई त्यो पुराना दिनहरू पनि कति धेरै सम्झिन मन लाग्छ, ओहो यस्तो थियो है त्यो माहौल यस्तो बन्थ्यो भन्ने हुन्छ नि त। तपाईँले कतिको सम्झिनुहुन्छ त्यो दिनहरू जस्तो जितु नेपाल होइन, हाम्रो क्वाक्क मुखा हान्नु जस्तो
शिवहरि भाइ,
शिवहरी भाइको
शिवहरि दाई, त्यो राता मकै हाम्रो किरण केसी दाई होइन, त्यो टिम सम्झौँ न।
दाइ,
फिस्टे पनि हुनुहुन्थ्यो, अहिले त उहाँ युएसमा हुनुहुन्छ हाल होइन।
उयो एकदम मिस गर्छु नि त्यो टिम त, त्यो टिम नै हो नि, रमाइलो। हुन त अहिलेका जुनियर भाइ बहिनीहरू पनि हाम्रो टिम सीता अरू ठाउँमा पनि राम्रै, मैले गरिराखेको ठाउँमा मैले त्यस्तो कतै पनि नराम्रो पाएको छैन, सबै ठाउँमा राम्रै छन् भाइहरूले, मेहनत गरेका छन्, गरून् होइन, गरून्, अझै राम्रो हुँदै जाओस्। अब त्यो पहिलाको त्यो जिरे खुर्सानी त जिरे खुर्सानी भइहाल्यो, म हेर्छु कहिलेकाहीँ आफ्नो जितु नेपालको एक्टिङ
हेर्नुहुन्छ है? त्यति बेलाको आफूलाई कस्तो पाउनुहुन्छ?
एकदम खुसी लाग्छ क्या त्यति बेला त झन् एकदम सबैजना आर्टिस्टहरू राम्रै थियो, अन्जु बहिनी पनि राम्रो थियो होइन, उसँग मेरो ठ्याक्क जो सौतै जस्तो लाग्थ्यो कि, अनि त्यस्तो थियो।
साउतेनी।
अनि शिवहरि भाइ उहाँहरू त झन् कुरै गर्नु परेन, जितु नेपाल छोरा भोग लाग्यो, आफ्नो आफ्नो क्यारेक्टरमा सबै एकदम राम्रो थियो, सम्झिरहेको छु अझ पनि म युट्युबमा हेरिरहेको छु के।
सबजना राम्रो।
ओके दाइ, जस्तो अहिले पछिल्लो समयको इन्डस्ट्री होइन हेर्ने हो भने अब नयाँ कलाकारहरू धेरै जन्मिनु भएको छ कि, कतिपय कलाकारहरूले चाहिँ कम्प्लेन पनि गर्नुहुन्छ कि अब जस्तो जुनियर कलाकार भएर सिनियर कलाकारलाई नगर्ने, रेस्पेक्ट नगर्ने, यो रेस्पेक्ट भन्ने एउटा संस्कार त हुनुपर्छ नि त। आजभोलि जुनियर कलाकारहरूमा चाहिँ रेस्पेक्ट भन्ने कुरा छैन भन्ने खालको कुराहरू धेरै सुनिरहेको हुन्छौँ कि हामीले। यहाँहरूले चाहिँ कतिको पाउनुहुन्छ? जस्तो भर्खर जन्मिनुभएका कलाकारहरूमा अलिकति एटिट्युड घमण्ड धेरै भयो भन्ने खालको कुराहरू नै आउँछ, यहाँहरूले चाहिँ त्यस्तो कहिले कुनै ठाउँमा जाँदा त्यो पाउनु भएको छ कि छैन?
मेरो विचारमा, मेरो आफ्नो बारेमा भन्नुपर्दा मलाई त त्यस्तो कहीँ केही पनि हुँदैन। म फेरि जोसँग एक तुरुन्तै मिल्न सक्ने भएकोले मलाई फेरि आफूलाई त म सिनियर कलाकार भन्ने लाग्दैन पनि लाग्दैन कहिले नि होइन। अब म त जहिले पनि मैले साँच्चै भन्नुपर्दा म सविताजीसँग एक्टिङ गर्न सुद्धा डराउने मान्छे म, डर लाग्छ क्या, किन उहाँहरू एकदमै पर्फेक्ट मान्छेहरू, मभन्दा धेरै राम्रो काम गरेर बस्नुभएको। म त बिचमा धेरै ग्याप स्याप पनि भएको, त्यसले गर्दा मलाई चाहिँ त्यस्तो कहिले पनि फिल हुँदैन। कम्फर्ट सबैसँग कम्फर्ट भइदिन्छु म।
अब जस्तो भनिदिनु न त, तपाईँलाई जगतीको माया लाग्छ कि सीताको माया लाग्छ धेरै?
सीताको माया लाग्छ नि, एक त जगतीको अनुहारै नराम्रो, त्यसमा क्यारेक्टरै खतम, त्यो बिचरा सीताको एउटा त्यो बोली नै मिठो आँखाबाट आमा तपाईँले पिर लिनु पर्दैन भनेको त्यो भन्ने शब्दको कति आनन्द।
ए
बुहारीलाई बरु माया गर्न जाने भने छोरा त्यसै आफ्नो हुन्छ।
बुहारीको बारेमा तपाईँले केही भन्नु मन लाग्यो भने चाहिँ जस्तो बुहारीको जुन बुहारी भन्ने शब्द छ नि, त्यो शब्दलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ? बुहारी शब्द के हो तपाईँको नजरमा चाहिँ?
शब्द मात्रै बुहारी भन्यो, अहिलेको जमाना बुहारीसँग सासू मिलेन भने कुनै घर पनि चल्दैन।
एकदम
ससुरसँग बरु नमिल्यो भन्छ, छोरोसँग बरु नमिल्यो भन्छ, सासू आमा र बुहारीको जब त्यो घरमा ट्युनिङ हुन्छ नि, त्यो घर भयङ्कर राम्रो हुन्छ। त्यही हो मेरो।
जस्तो पहिला तपाईँ कति वर्षको उमेरमा बिहे गर्नुभएको?
म त 20 वर्ष
लाजै हुन्छ नि।
20 वर्षको उमेर भनेको अहिले पनि 20 वर्षको उमेरमा त कतिले गरिरहनु भएको हुन्छ, लाज त हुन्न होइन।
होइन, बाल विवाह हो नि त्यसको विषयमा हो र।
ओके,
हो, 20 वर्ष।
20 वर्षमा अब भनिन्छ नि पुरानो पुरानो जो बुहारीहरूले, जस्तो हाम्रो बालक आमाहरूले कुरा गर्नुहुन्छ कि त्यति बेला बुहारीलाई एकदमै काम लगाइन्थ्यो, सासूले माया गर्नुहुन्थेन, हेला गर्नुहुन्थ्यो भन्ने खालको कुराहरू धेरै सुनिरहेको हुन्छ।
हजुर।
यो तपाईँले चाहिँ आफू बुहारी भइकन पनि कस्ता कस्ता भोगाइहरू भोग्नु पऱ्यो सासूबाट चाहिँ एकदमै माया गर्नुहुन्थ्यो कि तपाईँलाई होइन, कता कता ओहो म बुहारी नै रहेछु घरको भन्ने महसुस पनि गर्नुहुन्थ्यो कि?
अब मेरो सासूले त मेरो दुःख देखेर नै माया गर्नुहुन्थ्यो। मेरो बुहारीले यति दुःख गर्छ बिचरा, म त एक जागिर नेपाल प्रहरीको जागिर हो, यता मलाई प्रहरीको जागिर पनि सम्हाल्नु छ, यता कलाकार लाइन पनि समात्नु छ होइन, गर्दा त म त एकदम व्यस्त हुन्थेँ। त्यस कारणले पनि मेरो सासूले अति माया गर्नुहुन्छ, बिचरा बुहारी आज शनिबार घर बसिया छ भन्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो। बुहारीलाई हामीले पनि माया गर्नुपर्छ, उनीहरूले पनि सासू भनेको एउटा आमा जस्तो हो भन्यो भने कहिले पनि बुहारी बिच झगडा हुँदैन। अब पहिला पहिलाका मान्छेहरू अलिकति पढे लेखेका थिएनन्, उनीहरूमा झगडा हुन्थ्यो, त्यो बेग्लै कुरा। तर अहिले त हरेक ठाउँमा सासू पनि शिक्षित भइसक्यो होइन, बुहारी शिक्षित सासू शिक्षित भएको ठाउँमा चाहिँ झगडा हुँदैन।
एकदम।
अहिले अब कहिलेकाहीँ त आगो पनि नठोसिकन ठ्वास्स नगरिकन बल्दैन नि, त्यस्तोलाई झगडा मान्नु हुँदैन होइन, मानेन भने झगडा
अन्तिममा जाँदा जाँदै तपाईँको क्यारिकेचर चाहिँ थोरै हेर्छौँ हामी।
हुँदैन।
कसको क्यारिकेचर? ल क्यारिकेचर गर्दैन, आफ्नै आफ्नै क्यारिकेचर गर्दैन
गर्दैन त?
मलाई त आफ्नो क्यारिकेचर आउँदैन, अब के क्यारिकेचर गर्नु चाहिँ मलाई आउँदैन।
होइन, आफ्नै त बोली पुग्यो नि त। आफ्नो सिरियलको के क्यारिकेचर भने सीता सिरियलले गाली गरे अरे, गर्नुहोस्
आफ्नै आफ्नै सीता सिरियलमा जुन बुहारी ल सीता,
हेर सीता, तँ चुप्पो लाएर बस्नु, यसलाई त मैले ठिक पार्न जानेको छ, यो मेरो छोरालाई खुब तलाउन आएकी होइन, तँलाई मैले जानेको छ। कान्छी बुहारीलाई गाली।
तपाईँ चाहिँ
बुहारी, तिमी केही चिन्ता लिनु पर्दैन, उसको मुखै अलिकति चोथाले गाली गर्यो भनेर म छु बुहारी तिम्रो लागि सधैँ साथ दिन, कहिले पिर नगर, यति नै भनिदिएँ मैले।
ससुराकोमा पनि बुहारी।
ल जेसुकै होस्, हस्, thank you very much.
Thank you so much.